Nothing is impossible. The word itself says, "I am possible." This is an under construction airport in Pokhara, Gandaki Pradesh of Nepal. It is located 3 km east from the existing domestic airport at Majeri Patan. The construction of the airport started in April 2016 and is expected to be completed after 5 years in 2021, with a cost of around 305 million US dollar. The construction work of the airport is in full swing and about 62% of the work has been completed. Project Chief Vinesh Munkarmi has informed that work is underway as per the agreement to complete the construction of the airport on July 10, 2021 and hand it over to the government of Nepal. According to the airport construction company China CAMC Engineering Co. Limited, out of remaining 38% of the work, 8% of the work is civil work and 30% of the work is installation work. We are sure this huge project will definitely upgrade Pokhara, also the whole Gandaki Pradesh.
एउटाको 90 11।
एउटाको 90 11 ग 11, ग 11 प 90 11।
लेकिन सरको
अनि लेकिन सरको कति हो?
7915, 10 प।
11।
Hi, good afternoon. Probably अहिले हामी पोखरा इन्टरनेसनल एयरपोर्ट भित्र छौँ, जुन चाहिँ हामी सबैजना फिल काइन्ड अफ लकी खालके। हामीसँग आज महेश सर हुनुहुन्छ। महेश सर, Welcome to my channel.
हेलो, नमस्ते। Thank you.
हामीसँग आशिष पुरी, स्टोरी क्रिएटर, उतातिर पुकार पुन छ।
हेलो।
अनि यो चाहिँ ठ्याक्कै यो मेन टर्मिनल होला सायद है।
Main terminal.
मजाको बनिसक्यो रहेछ। अब हामीले सुन्नुमा पाएको, हामी चाहिँ खास आज रिपोर्टिङको लागि आउँदै थियौँ, अनि यहाँको 63% काम चाहिँ सकिसक्यो भन्ने सुनेको थियो। सायद होला पनि, देख्दाखेरि चाहिँ पुरै त्यो पक्का त्यो एयरपोर्टको भाइब्सहरू आइसकेको छ है। सर, के भन्छ?
बवाल, अहिले यो जे बनिरहेको छ एकदमै राम्रो। निशब्द छु म एकदमै यो प्रोग्रेस देखेर है।
एकदम सेक्सी देखेर।
र यो कोरोनाको माहौलमा पनि यतिको प्रोग्रेस होला भन्ने सोचेको थिएन, तर एकदमै राम्रो एउटा एयरपोर्टको आकार आइसकेको छ। सो 62बाट अब 100 हुन पनि अब सायद 1-1.5 वर्ष, डेडलाइन चाहिँ अब मिट गर्छ कि गर्दैन, तर अब जे जति हुन्छ त्यो टाइममा बन्यो भने चाहिँ एकदमै राम्रो हुने चाहिँ देखिरहेको छु पोखरालाई।
2000 कति, 16बाट, 17, 18, 19, 20, 21 है?
21को मिडसम्म भ्याउने हो क्या। त्यो पनि अहिले हामी कन्फर्म गरौँला अहिले यहाँको सूचना अधिकारीलाई।
Alright, so right now we are at the back of, अहिले यो टर्मिनलको पछाडिपट्टि छौँ। अनि यतापट्टि पनि एक्ज्याक्टली सेम त्यस्तै लुक्स, त्यस्तै खालको लुक्सहरू आउँछ। अनि यत्रो म्यासिभ त्यहाँ पुरा लाइट्सहरू रहेछ, गाडीहरू पनि हिँड्दैछ मजाले। जति स्पिड कुदाइदियो नि बाल नहुने यहाँ त। आनन्दले कुदाइरहेछ। 2016बाट I believe यहाँ सुरु भएको रहेछ 5 वर्षको लागि। अनि 2021मा चाहिँ यो कम्प्लिट हुने जुन चाहिँ भनेको छ। I think अब यत्तिकै डेभलप हुँदै गयो भने, यत्तिकै वेमा, यत्तिकै स्पिडमा गयो भने चाहिँ अभियसली हुन्छ जस्तो छाँटकाँट भाइब्स आउँदैछ।
त्यो हेरौँ न अब यहाँ जुन लेभलको यो सेटअप गरेको छ, यो ढुङ्गा गिटीहरूको यस्तो हाइट गराएर, यति बाक्लो गरेर होइन, यता देखाउनुहोस्, यता।
ल है त,
भर्खर चित हानेर बसेको, घरबेटीले ल्याङ हानेर
ए तँलाई त मैले छोडिदिएँ भने।
निरो है के अरे त केटा। भर्खर चित हानेर बसेछु, भाँडा खोइ भाँडा खोइ बनेर टेन्सन के हान्दिरा।
कता त नि रनवे भएको यता त छैन त रनवे त।
उयो हो नि पार्किङ होला पछाडि।
उता हो कि त्यो कालो कालो मान्छे
ओए टिला फलाम त यत्तिकै निस्किँदो रहेछ यहाँ त।
यत्तिकै खिचेर हिँड्दामै घुमेर
भर्खर चित हानेर बसिरहेको छु।
ल गाइस यो धरहरा है,
हराएर देखाइदिनु गाई।
धरहरा
घरहरू त यहीँ छ त, कहाँबाट यो घरहरू पछाडि आइयो क्या हामी त।
यो जग्गावाला त काइदा भयो होला यार।
के को काइदा हो नि, भरे प्लेन कराएर हैरान हुन्छ।
भरे प्लेन चल्ने बेला अब यहाँ सुत्नै पाउँदैन।
ठिकै हो, हाम्रो माले पठाउनु।
दिन रातै होला फेरि है। ओ सोडी आउँछ
ओ यसले धुलो हान्छ गाई यो ट्रक खिच्दै।
अहिले सोडी आवेशमा आउँछ होला। नरिसाइ निरिसा जस्तो चलाएको त यार। के बनाएको हो र यो?
10 लाख चाहिँ
चल्दै रहेछ नि,
कहाँबाट ठुसेको चाहिँ बरु डुलमा एक लट अनि फर्केर खिच्दै जाऊँ है।
त्यही भनेर कुना कुना कहाँसम्म भेट्दो रहेछ हेर्दै जाऊँ न।
कुना कुना जाउँ न। चिलो भइरहेको छ।
हजुर जेनेरेटर राख्ने एयरपोर्टभरिको जेनेरेटर यहाँ हो।
यहाँ छ, उता छ।
ए त्यही हिसाबले बनाएर राख्नु पऱ्यो होइन? यो रेडी भएपछि जेनेरेटर आउने हो बल्ल।
हजुर।
ए
जस कति बाई कति भनेर साइज हो त आएर यो बनाइहाल्ला।
अब खोइ कति थाहा छैन के कति भयो कति काम भइरहेको छ।
आज चाहिँ काम भइरहेको छैन? काम भइरहेको छ।
अनि खानाहरू कहाँ खानुहुन्छ त?
मेसमा।
सबै त्यही हो खाने?
हजुर, मेसमा।
ए अनि यता अफिस चाहिँ कता छ हजुर?
अफिस दाइ माथि उता।
माथितिर हो भन्नाले यतै यो एयरपोर्ट यतैको साइडतिर हो?
हजुर, भित्रै हो, एयरपोर्टभन्दा भित्रभित्रै।
भित्र त भित्रै यताकै साइड हो। ए
कुन चाहिँ बिल्डिङमा हो र?
कति दिन भयो तपाईँ यहाँ काम गर्नु थालेको चाहिँ? वर्षै भयो कि कसो?
होइन, 4 महिना भयो।
भनेपछि लकडाउन पछि नि हो।
4 महिना भयो।
हजुर।
ए धेरै त चाइनिजै छ होला
चाइनिज छ धेरै, सब नै चाइनिज हो।
है।
कहिलेसम्म भ्याउने के छ त्यस्तो कुराहरू तपाईँहरूको तर्फबाट केही त्यस्तो छ?
हो र?
अब खोइ, अब एक वर्ष लाग्छ अझै भन्छ।
अझै एक वर्ष?
काम थुप्रो छ दाइ।
होइन, अब एक लेभलको आकार त आइसक्यो, भित्रभित्र कामहरू फिनिसिङका कामहरू त्यस्तो कामहरू त छ।
रनवे हो, ठ्याक्कै लाइनमा छ यहाँ, लाइनभित्र छ।
भेटेन
अलिकति जाने
कि बाइक लिएर उता गएर उडाउँदै यता ल्याऊ
मिल्दैन, बाउन्स चाहिँ ठोकिन्छ नि।
अनि सिधै
यहाँ रनवेमा जान दिन्न चाहिँ
रनवे जान दिन्छ कि दिँदैन? रनवेमा
दिन्छ त्यो रनवे
रनवे मोटरसाइकल यताउता पनि पाएँ। हामी ट्रिपल रोड जाने।
यो इन्टरनेसनल एयरपोर्ट है हामी यहाँ पाल्दैन कसैलाई, यो सबै हाम्रै हो।
ट्रिपल
अब Never imagine anyone to a big project है। है महेन्द्र, ल, we had so much fun, कति रमाइलो भयो, कति धेरै कुराहरू नयाँ नयाँ देख्न पनि पाइयो।
यो
अनि जस अब यत्रो ठुलो इन्टरनेसनल एयरपोर्ट हाम्रो पोखरामा बन्दैछ, पक्कै पनि कति हामी लक्की है। हाम्रो जेनेरेसन 5 वर्षमा अब 2021मा कम्प्लिट हुने चाहिँ जुन कुरो छ, आज पुरै पुरै फाफा भइसकेको अवस्था।
साह्रै लकी।
थाक्यो त
लास्टमा आएर ड्रोनको ब्याट्री एउटा मेसेज चाहिँ सिकेँ, दुई तिनवटा मेसेज चाहिँ लर्न गरेँ आज हामीले। कहिले पनि अघि झन्डै आशिषको अनुहार झन्डै काटेको अघि त्यो ब्याट्री लो हुँदा हुँदै हामी जबरजस्ती उडायो, ठ्याक्क त्यो होम पोइन्टमा रिटर्न भइदिँदाखेरि झन्डै अघि फलो गर्ने बेला आशिष झन्डै उयो भयो। अनि अर्को कुरा चाहिँ अलिकति काटेर जस्तो लाग्यो मलाई नि,
कपाल चाहिँ फालेको खसेछ क्या उसको है। यी यो पार्टमा यी यस्तो भयो क्या।
छैन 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 छैन, यस्तै हो, लाइनिङ हो,
तर सही
तर
नयाँ नयाँ
फलेको उसले।
ब्रेक हाने।
फेसन उस भने है उसको हेयर स्टाइल
ल एकदम यो यस्तो मजाको छ यहाँनिर चाहिँ। ल अब त्यही नै हो, एन्ड गरौँ। Thank you for watching. हामी अब यसरी नै अरू अरू ठाउँहरू एक्सप्लोर गरिबस्छौँ,
यस,
गरिबस्छौँ।
नयाँ नयाँ ठाउँहरू जाँदै गर्छौँ। अनि तपाईँहरूलाई लागेको चिजहरू पनि कमेन्ट गरिदिनुहोस् है। अब अरू के भन्छ र,
लाइक, सेयर, कमेन्ट्स, सब्सक्राइब.
सब्सक्राइब नगर्ने।
झन् सकेन ब्रो, गाह्रो छ क्या हो?
जम्प हान्थ्यो नि त, के भएर
जम्प हान्यो नि यहाँबाट।
ए डर लाग्ने स्थिति छ यता न
के छ ल एकछिन सर पहिला झरेर
सो हामी इन्ट्रो गर्न आएको यहाँ, त्यो झर्नलाई अहिले एकदम गाह्रो भएको अवस्था।
अब गाउँखाने गर्दा चढ्न सजिलो झर्न गाह्रो के भन्दा भन्दाखेरि चाइनिज ट्रिपर भन्नुपर्छ।
के हो एयरपोर्टमा यसरी हो नि त झर्ने कुरो यार।
कसो
ऊ त फुल तरिकाले झर्थ्यो यार।
कुलै छ तरिका, तिमी नजानेको। ल त्यसै पहिला म झर्छु, अब आशी झर्नु सकेन। यो सामान फाल चाहिँ सजिलो भयो जसरी क्या अघि नै झर्छु अरे।
होइन अनि क्यामेरा लन्थ्यो पहिला समात्नु,
ल
यो त
अझै तल छोडिदिउँ।
यो समात्नु पर्छ।
महेश सर भएन के, ओ महेश सर भित्र छिरेर आउने हो र।
होइन यसरी
के अब घुमाउनुहुन्छ उहाँ, फ्लिप हान्नुहुन्छ यसरी। कस्तो लाग्यो गाइज?
तर सही हो।
ए यो भिडियो आउँदैन है।
पानी पऱ्यो यार।
यो समात्नु त झन् गाडी झन् चिप्लो होला जस्तो लाग्यो।
ओहो आइयो है, आइयो आशिष आइयो है, आइयो आइयो
यो समातौँ न कसैले,
हाई पास गरौँ न।
भाइ।
बरु यसो झुन्डाउनु ठिक हुन्छ होला है।
ल फाल
कहाँ फाल्ने?
तपाईँको हाइट छैन के?
जिन्दगी पुरा चलपल दिएर भएको थियो, यति भरे चढ्न सकिएन भने त, झर्न सकिएन भने त भएन। मेरो स्टाइलले
ठाउँ ठाउँ
भत्किन्छ यो।
गर्ने हो क्या। त्यहाँ टेक्नु मिल्दैन, त्यहाँ नटेक्नु।
यता छेउमै टेक्नु न, यसको केही नि हुन्न। हो, अर्को खुट्टाले, यताको खुट्टाले। अँ, अब अर्को खुट्टाले त्यहीँ टेकौँ। अलि अर्को उताको खुट्टा छेउमा टेकौँ न। अर्को हो त्यो खुट्टा। अब त्यो खुट्टाले यता जान्न के यार।
जान्छ यार त।
आऊ न,
हो, त्यही हो, त्यही हो,
अँ ए भइहाल्यो त अनि।
सही हो।
अब खुट्टा तल ल्याउन अब जम्प हान्थ्यौ त्यहाँबाट। स्याकम्यान चढिरहेको छौ अहिले, तिमी झरिरहेको छौ।
गाइज, चाइनिज ट्रकमा चढियो, सेनिटाइजर चाहिँ छर्नुपर्छ यार।
ल सेनिटाइज
सेनिटाइजर यहाँ छ, क्यामेरा स्यामेरा समातियो।
लेखाजोखै गर्ने हुन्छ अब।
कट्टु सट्टु सबै लगाइयो त्यहीँ।
ल।